Hello guys, welcome back to my new another video. So तपाईँ सबैजनालाई स्वागत छ। आज चाहिँ म राइडमा जानेवाला छु मेरो डिस्कभरसँग। सो कस्तो हुन्छ यहाँ पछाडि चाहिँ डिस्कभर छ। कति अफरोडमा होइन डट बाइक मात्रै हानिदिनु आज चाहिँ। सो म के भन्छ क्रस फायर मात्रै कति हान्नु होइन, डट बाइक चलाएको अफरोडमा देख्नु भएको छ, तर यो उसले नि खतरा दिन्छ क्या अफरोडमा। अनि त्यही भएर चाहिँ आज यो बाइकलाई, यो डिस्कभरलाई लगेर जाँदैछु। सो यस्तो छ बिजोग छ बाइकको हालत चाहिँ, पानी हालेर धोया पनि छैन जिन्दगानीमा, ट्याक्क लगाएर। हो जे भने नि फेरि माइलेजको किङ हो डट। डट त अब अफरोडमा डट हुने डट्यो, तर के भन्छ यो डिस्कभरमा पनि हानिदिनुपर्छ कहिलेकाहीँ। 125 सिसीको, तर पनि बबाल जे होस् मजा आउँछ गाइस, हेर्दै गर्नु होला। सो यहाँनिर चाहिँ रोडको काम भइरहेको रहेछ। ओ my God, ल यत्तिको चाहिँ हुनु पर्यो जिन्दगानीमा। अफरोडमा पनि डिस्कभर त वाइल हानिदिन्छ क्या, हुन्छ नि। उकालो ओह्रालो 4-5 वर्ष भइसक्यो यो बाइक राइड हानिरहेको छु। जे होस् यहाँनिर चाहिँ अब काम भइरहेको रहेछ जिन्दगानीमा। ए ल ठिक छ। ए बाटो त ओ ठेकदार साहब, के हो क्या तपाईँ यार, काम गरी गरी नाङ्गै जानुभयो त यार। ल त्यसो घुम्न भिडियो बनाउनु जाऊँ कि यार, घुम्न यसो मान्छे खोज्यौँ पठाऊ भने को अहिले त्यहाँ उभिया एउटा मान्छे भेटिँदै भेटिँदैन।
कता जानु? त्यस्तो।
कन्ट्याक्ट यसो आएपछि भाइलाई सम्झिनु होला क्या अरे, तपाईँ नभ्याउने मान्छे।
भइहाल्छ।
ल चाहिँ कस्तो हो माटो यहाँ ढुङ्गा पनि। यो चाहिँ यो के भन्छ कामदारहरू बस्ने खाने हो कि के हो। ठाउँ चाहिँ बबाल है। ल हावा चाहिँ ओभर चल्या, सुन्न चाहिँ केही सुनेको छैन होला, त्यही पनि सुनिदिउँ गाइज हामी। आमामामा, मस्त छ नि ठाउँ चाहिँ। बाटो पनि एकदम रिस्की डेन्जर छ नि त यहाँनिर पुरो। अनि एक दुईपल्ट पनि लडेको छु म पहिले पहिले त, फर्स्ट फर्स्ट टाइम यस्तो बिजोग हुन्छ। यो चाहिँ हामी पहिले आजभोलि पनि आइरहन्छौँ पौडी खेल्ने घर चाहिँ हाम्रो यही हो। ट्याक्क लाएर मस्त छ ठाउँ, हेर न गाइज ठाउँ। हावा चाहिँ मसँग के भन्छ गोप्रो छैन, यो मेरो मोबाइलदेखि नै भिडियो बनाइरहेको छु क्या। अनि सिसो लाग्यो, त्यही भएर चाहिँ ट्र्याक्टर आएर रहेछ। अब जल्दी जानुपर्ने हुन्छ, पुलदेखि हाल्नुपर्छ यहाँ गाडी चाहिँ फेरि। ल है पुलमा त फेरि आरामले होस् सर। ल सही छ। हुन्छ नि यो पुरै मैले चाहिँ यो बर्खाभरि मजाले बाइकमा चाहिँ घुम्ने सोचिरहेको छु, भिडियो बनाउने ट्याक्कलाई डिस्कभरमा। तान्न नि ओभर पावर चाहिँ छ क्या फेरि जे भने नि। त्यो उकालोमा मजाले 3 गियरमा आइदिन्छ यार। ल है अब हुन त 125 सिसीको हो होइन, त्यही पनि पावर चाहिँ बड्डा उही हो क्या, ओभरै छ गाई। गोप्रो लिने सोचिरहेको छु पैसा भयो भने। अनि माइक पनि छैन, हावाले चाहिँ अलिकति राम्रोसँग मैले बोलेको चाहिँ सुन्दैन होला, त्यही पनि केही छैन होइन, मिलाएर हेरिदिनु पऱ्यो गाइजहरू। त्यही हो, माया देखाइदिनु पऱ्यो। सोच्यो भन्दा नि राम्रो भइरहेछ, अझै आउने दिनहरूमा चाहिँ अझै राम्रो होस् भन्ने चाहिँ मेरो इच्छा हो। अनि के भन्छ यो पालि चाहिँ अब हुन्छ नि ढोरपाटन रारा जाने विचार छ होइन। अब आफ्नो त अब म अब बाइक चाहिँ दसैँमा निकाल्ने सोचिरहेको छु क्रस फायर। अनि जसरी भए पनि निकाल्छु होला दसैँमा क्रस फायर चाहिँ निकाल्छु। अनि अहिले यो पालि चाहिँ ढोरपाटन जाने भन्ने छ, ढोरपाटन चाहिँ म यही डिस्कभर लगेर जानेवाला छु क्या। अनि हुन्छ नि डिस्कभर पनि बबाल हो क्या। ए गाई अरू डट बाइकहरूलाई बिजोग हुन्छ नि, डिस्कभर मजाले हिँडिदिन्छ भने चलाइरह मैले डट बाइक, मेरो डट बाइक थियो। अनि त्यो अहिले चाहिँ मसँग डट बाइक छैन, मैले चाहिँ अनि छोडिदिइसकेको हो। अनि डट बाइक पनि चलाएँ होइन, धेरै बाइक चलाइसकेको छ क्या, तर पनि डिस्कभर जस्तो मजा केही आउँदैन कि। अफरोडमा यत्तिको पर्फर्मेन्स भने डिस्कभरको पनि बबाल हो होइन, तर जेस मजा आइरहेको छ है। टुहु। हिजो अस्तिदेखि चाहिँ ओभरै पानी परिरहेको थियो। अनि के भन्छ स्वाकर त माथि अझै काउलीदेखि पनि हिँड्नु पऱ्यो भनेपछि। ए ल मेरो उता जाने काम पर्ने बिचरा लगिदिन्थेँ। अब उता तलतिर सेवखल जान लाग्छु। स्वाकोट उकालो बिजोग छ। एकपल्ट बाइक लग गाउँ बाटो खत्तम यार, त्यो त आजकल बनायो कि। तपाईँले बिहे गर्नुभएको छ अहिलेसम्म? उमेर त गइसक्यो क्या तपाईँको हेर्दा त। कति भयो र अहिले? हावा मजा 40 त होइन होला, बरु 26-27 हुनुभयो होला। होइन, 40 त तपाईँ हुनुभएको छैन, मतलब मभन्दा नि जे हो भने दिदी पर्नुहुन्छ होला सायद। म त अहिले भर्खर कति भयो, 22 त भयो भनेपछि तपाईँ त 27-26 त हुनुभयो होला पक्कै। अनि त्यही भन्न खोजेँ। उसको सुरेन्द्रको पनि हो कि? ए, त्यहाँ कति मस्तै छन् कि के हो सिक्नेहरू त? ए, मुलसाङको पनि एकजना भाइ छ होइन? तोते तोते बोल्ने होला। यस्तो कमेडी लाग्छ त्यो भाइ त यार, तेरे। बेचारा आफ्नो आफ्नो हुन्छ क्या, अब मान्छे त्यस्तै छ, हामीले जिस्काउन नहुने तर सुन्न बित्तिकै हाँसो लागिजान्छ क्या।
ल्याइदिएकोमा धेरै धेरै धन्यवाद छ है।
ल ठिक छ, ल केही छैन।
ल राम्रोसँग भिडियो बनाउने टन्नै दिलो।
ल ल उही दिदी हुनु होला, बाई बाई गरिदिनु।
ल बाई बाई।
ल बाई। एकजना दिदी भेटेको अगाडि गाउँमै देखाएको थिएँ, अनि गाउँमा देखाएको थिएँ। अनि अब ल्याइदिउँ भन्ने कुरो विचार, अब कहिलेकाहीँ हामी पनि हिँडिरहेको हुन्छौँ होइन, अनि हामी पनि हिँड्दा बेला चाहिँ हामीले पनि हिँड्नु पऱ्यो भने अब कोही मान्छे लगिदिया भयो, बाइकवाला लगिदिया भयो भन्ने लाग्छ कि मलाई। म आफू जस्तो छु त्यस्तो अरूलाई सोध्छु क्या हुन्छ नि, अब म अरूलाई पनि आफ्नै टाइपको सोध्छु क्या, अनि त्यही भएर अनि लगिदिउँ बिचरा माथिदेखि हिँड्दै आएछ भनेर बरु हल्का भयो नि बाइकमा लग्ने, ए बाइकमा लिइदियो भन्ने त हुन्छ नि, त्यही भएर चाहिँ ल्याइदियो, ल्याएर आयो हो। अनि त्यही हो, बाउले चाहिँ बाइकमा तेल हालिदिइरहेको छन्, मलाई कुदाउन केही छैन होइन। अनि म खास चाहिँ अब कोही मान्छे भेट्छ कि भनेर अब यहाँ काउली कोही मान्छे पनि भेटेन। ल अब चाहिँ बर्खा लागिसक्यो, पानी थुप्रो क्या, ठाउँ ठाउँमा हिलोले बिजोग बनाउँछ। त बाइकलाई त के बालै पनि साइडदेखि हिँडी गइहाल्छ होइन। यो चाहिँ ऊ माथि कार्के चिउला भन्ने ठाउँ हो, दुईवटा खोला मिसिन्छ क्या यहाँनिर। ऊ यतादेखि आइरहेछ, एउटा तल छ, एउटा माथिदेखि हामीदेखि आएको छ। ठाउँ चाहिँ बवाल छ। यो पुरै पछि क्या पुरै झरनाले ल्वात्तै हुन्छ भने यति धेरै हुन्छ यहाँनिर झरनाहरू। म होइन अब एउटा कुरा सबैलाई होइन केटाकेटीहरूलाई के भन्छु भनेपछि जिन्दगानीमा एउटा कुरा कहिल्यै पनि नबिर्सिनु क्या जिन्दगीमा। अनि अरूको फिलिङ्ससँग चाहिँ खेलिदिने काम कहिले पनि नगर्नु होइन। अब मेरो लभ परा भएर ब्रेकअप भएर चाहिँ भने होइन, तर हुन्छ नि मेरो घरमा जहिले पनि के भन्छन् भनेपछि छोरी मान्छेको जिन्दगीसँग कहिले पनि नखेलिदिनु अरे क्या होइन। अब आफ्नो पनि घरमा छोरी बहिनी छन्, चेलीबेटी छन्, तर यदि लाइक गर्छौ मन पराउँछौ भने यदि उसँग चाहिँ अब जीवनै काट्न सक्छौ भने चाहिँ बोल, मतलब भएन होइन, गफ गर, बिहे नै गर, तर टाइम पासको लागि युज गर्न लागि चाहिँ बोल्ने अथवा अनि त्यस्तो सपना देखाउने तिमीसँग म बिहे गर्छु या ऊ भने लास्टमा गएर चाहिँ अनि ट्रस्ट ब्रेक गरिदिने होइन, छोडिदिने चाहिँ कहिले पनि केटाले होस् चाहे केटीले होस् गर्नु हुँदैन। केटीले पनि अनि सोच्नुपर्छ होइन, अब केटाको पनि फिलिङ्स हो, केटीको पनि फिलिङ्स हो। अनि त्यही भएर चाहिँ अरूको छोरी मान्छेको छोरा मान्छेको जिन्दगीसँग फिलिङ्ससँग चाहिँ खेलिदिने काम गर्नु हुँदैन होइन। अनि ल ठिक छ, यति नै, तिमी अब बिहे गर्ने हो, ओभरै मन पराउँछौ भने गर, तर त्यो मायाको नाटक देखाउने अनि युज गर्नलाई स्वार्थ पुरा गर्नलाई चाहिँ कहिल्यै पनि केटाहरू त्यस्तो नगर क्या। बिचरा केटीको पनि मन हुन्छ, उसको पनि मन दुख्छ, केटाको पनि मन हुन्छ होइन, त्यही हो। अनि जिन्दगीमा चाहिँ जहिले पनि त्यति कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। कहाँ जाने बाजे? तलै कहाँ? गोलखारा। हिँड्दै गई जानुहुन्छ त? बाइकमा जानुहुन्छ? आउनु बस्नु छोडिदिन्छु नत्र। हजुर? ए झोला आउँछन्? ल ठिक छ त बाजे, बिस्तारै आउनु होला। ल बाजेलाई चाहिँ लगिदिउँ भने अनि के अरे बाइकमा चाहिँ गाह्रो हुन्छ अरे, अनि ऊ हुन्छ अरे क्या, झ्वाला आउँछन्, मतलब गाउँतिर झ्वाला आउँछन् भन्नुको मतलब के भन्छ, चक्कर आउँछन् क्या, चक्कर लाग्छ अरे, त्यही भएर चाहिँ अनि हिँड्दै आउँछु अरे। अब के केही छैन, बुढापाकाहरूलाई सोध्नुपर्छ। कहिलेकाहीँ फेरि के हुन्छ भनेपछि राम्रो गर्न खोज्दा पनि नराम्रो हुन्छ फेरि होइन, त्यो पनि याद गर्नुपर्छ। कहिलेकाहीँ अब राम्रो मनले लगिदिउँ भन्ने हुन्छ, अनि पछि गएर अनि अब बाइक लड्यो चोट लाग्यो भने फेरि आफूले हेर्नुपर्ने हुन्छ क्या। त्यही भएर चाहिँ त्यो पनि कुराहरू याद गरेर चाहिँ मान्छेलाई सहयोग गर्नुपर्ने हुन्छ। ए भाइ, ल कहाँ छौ भाइ तिमी? ग्वाला एक्लै हौ? स्कुल गर्नौ? कतिमा पढ्छौ? 8मा 7मा? स्कुल जानुपर्छ त कि घर कोही नै गाई हेर्नु दिने? हाँ, राइमडाँडा पढ्छौ? कहाँ? यहाँ 8सम्म छ। यहाँ बयालो हो कि सिनुकोट हो घर? बयालो हो। ए तिम्रो नि सबै गाई? ए स्कुल जानुपर्छ त नि भाइ, अनि पढ्नुपर्छ हेर, नत्र हामी यस्तै दुःख पाउला फेरि जिन्दगीभरि, अनि दुःख पाइएला। साथमा पढ्ने मान्छे त स्कुल जानु पऱ्यो, ट्याक्क लगाएर पढ्नु पऱ्यो, घरमा हेर्ने मान्छे नै जानुपर्छ त अनि यसरी त गाह्रो पर्छ त भाइ। भाइ चाहिँ यहाँ बाख्रा चराउन आएर, बाख्रा भन्छ गाई चराउन आएर रहेछ होइन। अनि स्कुल पढ्ने रहेछ क्या, स्कुल पढ्ने भएर पनि यहाँ ग्वाल आइरहेको रहेछ, त्यही भएर चाहिँ किन आएको भनेको थिएँ। आमा कति धेरै झिरे यार, हाम्रोतिर त झिरे भन्छ, तपाईँकोतिर के भन्छन्? है ल है, ओ my God, तल हेर्नु कस्तो दामी ठाउँ होइन, तल हेरौँ न गाइस, तल ठाउँ चाहिँ कस्तो दामी छ क्या। यता चाहिँ ठाउँ पनि दामी, त्यस्तो गाईहरू चर्या कस्तो बवाल देखिन रहेछ है। ल है, आमा मस्त देखिरहेको रहेछ होइन। मुला फुटबल खेलौँ खेलौँ टाइपको, भलिबल खेलौँ खेलौँ टाइपको। पहिला हामी पनि सानो हुने बेला यस्ता गाई चढाउन आउँथ्यौँ क्या, अनि हाम्रोतिर त ग्वाल आउने भन्छ, त्यहाँ ग्वाल आउँथ्यौँ। अनि यस्तो देख्यो भने चाहिँ याद आउँछ पहिला बच्चा हुने बेला साथीहरूसँग गए होइन, ग्वाल ट्याक्क खेला। म यहाँ के भन्छ सक्लादेखि हल्का माथि छु, अनि यस्तो सिमकोटसम्म चाहिँ राइड हानेर आउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन। यहाँनिर जस्तो दामी छ, ठाउँ पनि दामी, अनि यस्तो गाईहरू चरिरहेको रहेछ होइन, ट्याक्क लगाएर। अनि यो माथि छ नि, यो जति पनि पुरै पछि साँच्ची भएर होइन, यो यहाँनिर झरना हुन्छ, त्यहाँनिर झरना, त्यहाँनिर झरना, यो ठाउँ पुरै झरना हुन्छ क्या। अनि यस्तो रमाइलो हुन्छ घुम्न होइन, राइडमा आउन। अनि तलतिर जाँदा अनि प्रायः पहिलेदेखि देखेर आउँथ्यो। अनि पहिले चाहिँ भिडियो के भन्छ हामीसँग मोबाइल नभए नि भिडियो बनाउनु हुँदैन थियो। अनि यो पालि चाहिँ अब डरै भिडियो बनाउनु पर्छ भन्ने उयसले आएको छ। मसँग चाहिँ डिस्कभर छ, अनि डिस्कभर मलाई के भन्छ यो हेलमेट 6 वर्ष भयो कि 6 वर्ष पुरानो हेलमेट, म चाहिँ 22 वर्ष पुरानो केटा, अनि यो 6 वर्ष पुरानो बाइक अनि ल्याएर चाहिँ म ट्याक्क राइडको लागि निस्किरहेको छु। त्यही हो गाइस, एकदमै युट्युबमा पनि माया देखाइदिनु पऱ्यो होइन। अब जे होस् म आफूले सके जति चाहिँ अनि राम्रो गर्ने ट्राई गर्नेछु, बेस्ट गर्ने ट्राई गर्नेछु। अनि तपाईँहरू चाहिँ यस्तो साथ सपोर्ट दिइदिनु पऱ्यो गाइज होइन। जिन्दगानी पनि त्यही हो गाइज। अब चाहिँ राइड त कन्टिन्यू हुनेवाला छ, भिडियो चाहिँ सकिएको छैन है। गाउँमा बस्नुको होइन फाइदा पनि छ, बेफाइदा पनि छ कि केटा हो। सहरतिर यस्तो अफरोड होइन, प्लस यस्तो दामी ठाउँ हुँदै हुन्न क्या। अनि तिनीहरूले अब यस्तो त सम्झिने पानी छम्किने हो क्या। तर हामी त अब गाउँतिरको मान्छेले त एकदमै प्राउड गर्नुपर्छ कि हामीसँग होइन। अब यस्तै अफरोडमा राइड गर्नलाई बजारतिरको मान्छे होइन, यस्तै ठाउँमा आउन चाहिँ मान्छेहरू कत्रो ड्रिम नै हुन्छ क्या। तर हामीलाई त नेचरले नै यो दिएको छ, अनि हामीले यस्तो कुराहरूको रेस्पेक्ट गर्नुपर्छ। अनि रेस्पेक्ट गर्नु चाहिँ प्लस हामीले प्राउड पनि गर्नुपर्छ। यस्तो दामी ठाउँहरूमा हामीले हिँड्न पाएको छौँ, अनि हामी चाहिँ के भन्छ मजाले घुम्न पाएको छौँ। हेर न ठाउँ, ओ my God है, यस्तो मस्त छ यार। आमामा, मेरो साँच्ची भने अब एउटा ड्रिम चाहिँ के छ, लद्दाख चाहिँ मेरो राइड जाने चाहिँ ठुलो ड्रिम छैन। अनि त्यो ड्रिम चाहिँ मलाई थाहा छ एक दिन अवश्य नै पुरा हुनेछ। सो त्यही हो गाइस, मान्छेको प्रत्येकको ड्रिम हुन्छ। मेरो लद्दाख अनि कश्मीर त्यो दुइटै ठाउँमा चाहिँ म चाहिँ जाने हो, जाने, एक जाने, दुई जाने, तिन त झन् जाने हो। ए ल यस्तो डिस्कभर फेरि म त फेरि पैसा भयो भने डिस्कभर लगेर पनि चलिदिनु पऱ्यो नि त। है ल है, आमामामा, ठाउँहरू चाहिँ यस्तो दामी, यस्तो ठाउँमा हामी जन्मिरहेको छौँ। अनि कति मान्छेहरू होइन गाउँको भनेपछि यस्तो बजार जान मन पराउँछन् कि अब होला रे। बजारमा चाहिँ अब मान्छेले बजारमा चाहिँ अब गाउँ र बजारमा चाहिँ के फरक छ भने चाहिँ अब बजारमा चाहिँ के भन्छ सुविधाहरू धेरै छन् होला नि, तर गाउँको जस्तो सुख, गाउँको जस्तो खुसी आनन्द चाहिँ मलाई लाग्छ कि बजारमा हुँदै हुँदैन। किनकि हामी पनि बजारतिर बसेको होइन वर्षौँ। अनि तर बजारमा चाहिँ अब साथीहरू पनि हुँदैन। बजारको मान्छेहरूलाई अब यस्तो ठाउँ त के हो के कहाँको हो कहाँको के, तर हामीलाई नेचरले नै दिएको छ। हामी गाउँले हौँ भन्नमा प्राउड फिल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि गाउँलाई, आफ्नो गाउँलाई चाहिँ अनि जहाँ पनि चिनाउनु पर्छ। अनि हेर्नुहोस् गाउँतिर कस्तो ट्याक्क ग्वाल आउने बाख्राहरू, ए कहाँ आउँछ बाख्राहरू भन्ने बित्तिकै त्यतै आउँछ। अनि त्यही हो, मसँग त माइक छैन नि, हावा चाहिँ ओपरै चलिरहेको छ भने साउन्ड चाहिँ राम्रो सुनेको छैन। तर म यति भन्छु, मेरो गाउँ त मुला होइन काठमाडौँभन्दा अमेरिकाभन्दा बेस्ट हो क्या, एकदमै यस्तो दामी ठाउँ छ यो हेरौँ न होइन। अब हुन त अब गाउँतिर सेवा सुविधा भने जस्तो पाइँदैन होइन, गाउँतिर अब सेवा सुविधाहरू अनि भने जस्तो कुराहरू थोकहरू पाइँदैन होला, तर गाउँमा चाहिँ मुला खुसी चाहिँ भरेर पाइन्छ क्या जति पनि होइन। सहरतिर गयो भने पल्लो घरकोले वास्तै हुँदैन, यति साह्रो सेल्फिस, यतितिर स्वार्थी हुन्छन् होइन। तर गाउँतिर मुला यहाँ 8 नम्बरमा म कोही मान्छे बित्यो भने 2 नम्बरको मान्छेहरू आउँछन् क्या मलामा होइन। त्यस्तो साह्रो माया प्रेम अनि त्यति साह्रो के भन्छ मित्रता हुन्छ क्या। बजारमा त त्यस्तो हुँदै हुँदैन होइन। अनि बजारमा मान्छेहरू धेरै बिजी हुन्छन्, तर गाउँमा बिजी भए पनि पुरै काम छोडेर आएर पनि अनि एकले अर्कालाई साथ सपोर्ट गर्ने गर्छन् क्या। अनि गाउँतिर चाहिँ एकदम मजा आउँछ होइन। त्यही भएर चाहिँ अनि यो वर्ष चाहिँ घरदेखि भन्दै थियो अब बजारतिर तल त काठमाडौँ जा, केही पढ्ने भए के गर्ने भए गर भन्थ्यो। तर म चाहिँ अब यो दसैँपछि जान्छु, अहिले चाहिँ जान्न भनेर नै बस्या हो। किनकि यो पालि चाहिँ म अब के गर्ने छु भनेपछि बर्खाभरि अब भिडियो बनाउनेवाला छु क्या, भ्लगिङ गर्नु पऱ्यो। अब बर्खा यस्तो दामी ठाउँ हुन्छ यता होइन। अनि मैले नि अब हाम्रो गाउँठाउँ अब के भन्छ पहाड हो गाउँ हो भन्ने बित्तिकै बजारतिरको हेर्ने मान्छेको दृष्टिकोण नै फरक हुन्छ, साला गाउँले पाखे भन्ने टाइपको हुन्छ त। तर we are not पाखे होइन, किनकि जुन सहरको पैसाले जति सहरमा जति पैसा भयो नि होइन, जति करोडपति भयो नि तिम्रो पैसाले चाहिँ यो किन्न सक्दै सक्दैनौ, यस्तो दामी ठाउँ तिमीहरूले किन्न सक्दैनौ, बनाउन सक्दैनौ होइन। त्यही भएर चाहिँ अनि मलाई चाहिँ गाउँमै बसेर ट्याक्क योपालि चाहिँ भिडियो बनाउन मन लाग्यो क्या, भिडियो सिडियो बनाउने। यो पुरै पछि झरना हुन्छ यहाँनिर जति पनि छ, भिडियो सिडियो बनाउन मन लाग्यो, त्यही भएर चाहिँ म योपालि यतै बस्या हो। त्यही नै हो गाइस, एकदम रमाइलो हुन्छ। अब भोलिदेखि चाहिँ जेआरजीहरूसँग अनि रोशन मामाहरूसँग चाहिँ राइडमा जानुपर्ने हुन्छ। उनीहरू पनि अब जब गर्छ फ्री, यस्तो भने जस्तो फ्री हुँदैनन् तिनीहरू। शनिबार फ्री हुन्छन्, फेरि शनिबार चाहिँ म फ्री हुन्न क्या, चर्च जानुपर्ने हुन्छ। त्यही भएर यस्तो है त गाउँमा अब कहाँ देख्न पाउँछौ तिमीहरू, बजारतिर यस्तो ठाउँ देख्न पाउँछौ ल भन त। बजारतिर तिमीहरू केटा होइन, बजारतिर तिमी यस्तो ठाउँ देख्न पाउँछौ। तिमीहरू जति नै धन सम्पत्तिको कुरा गरेर होइन काठमाडौँ बस्छु भनेर जति नै धाक देखाऊ, तर तिमीहरू काठमाडौँमा नेभर है यस्तो कहिले पनि पाउँदै पाउँदैन। तिम्रो पैसाले पनि यस्तो ठाउँ बनाउन सक्दौ, जस्तो यस्तो दामी ठाउँ छ, यस्तो दामी छ। अनि गाईहरू मजाले चरिरहेछन्, खोला साइडमा बगिरहेछ होइन। यो हो क्या गाउँ भनेको, यो हो है वास्तविकता गाउँ। गाउँ आफ्नो गाउँ ठाउँ चिनाउनलाई चाहिँ कहिले पनि डर मान्नु हुँदैन जस्तो लाग्छ होइन। त्यही हो गाइस है, मजा आउँछ क्या मलाई त गाउँ त्यस्तो पिसवाला फिल हुन्छ नि, यस्तो लास्टै क्या पिसफुल हो नि त गाउँ भनेको। बिचरा के भन्छ बजारतिरको मान्छेहरू होइन हाइकिङ साइकिङ डाँडा काँडा जान्छ पैसा तिरेर, हामीलाई जानु पर्दैन, नेचरले नै दिएको छ। अनि जिन्दगानी अहिले हेराइ त के हो, मुला खाइदिएला पनि जस्तो छ त यार। ल ढक्क स्टार्ट पनि गर्नुपर्छ कहिलेकाहीँ ओह्रालोमा होइन, के सेल्फ हानिराख्नु। ए मजा आइरहेको छ गाइस। म त हुन्छ नि, म त हुन्छ मान्छे होइन, खुसी हुनलाई पैसा हुनुपर्छ अनि साथीहरू हुनुपर्छ घुम्नलाई भन्ने मान्छे न त मलाई लाग्दैन। म त अजिब टाइपको मान्छे हो, म साथीहरूसँग त्यति घुलमिल त हुन्छ, त्यस्तो जे पाए त्यसमा उ गर्ने बानी छैन। म त एक्लै हिँडिदिन्छु, म एक्लै खुसी हुन्छु क्या। खुसी हुनलाई साथी चाहिन्छ भन्ने चाहिँ लाग्दैन, साथीहरू हुनुपर्छ होइन, तर आफू खुसी हुनलाई घुम्नलाई अनि के भन्छ पैसा अनि साथी हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। आफू हिँडिदिने होइन, आफूलाई मन लाग्यो भने ट्याक्क हिँडिदिने हो, राइडमा बाइक निकाल्ने, बाइक छँदैछ आइदिने हो। जे होस् एकदमै खुसी आनन्द कस्तो शान्त हुन्छु क्या म त, यस्तो मजा आउँछ यस्तो अफरोडमा बाइक चलाउन यस्तो मजा लाग्छ साँच्ची भने साँच्ची होइन। यस्तो ठाउँहरू यस्तो अफरोडिङ म त जति यो त झन् धेरै सजिलो रोड हो क्या, जति अप्ठ्यारो होइन त्यति मजा लाग्छ मलाई त्यो चलाउन होइन। एकदमै गाउँठाउँतिर बसेर त्यत्तिको चाहिँ आनन्द चाहिँ लिन सक्नुपर्छ होइन। गाउँको भएर होइन आफ्नै गाउँ साउँ आफ्नै राम्रोसँग डुलेन भने त, आफ्नै गाउँ साउँ राम्रोसँग घुमेन भने त के मजा क्या। यो तल चाहिँ माछा मारिरहेको छन् कि के हो, जाल खेलिरहेको छन् जस्तो छ। स्पिड हान्न म कतिको जाँदैछ अब। ल ल आमालाई डिस्कभर भन 125 सिसीको भनाइ हुन्छ होइन, पिचमा त सक्दैन क्या, अफ रोडमा त यस्तो कुदिन्छ यो बाल छैन। ल 4 गियरमा छ है, उकालो हेर है। ल मलाई हेलमेटको हाम्रो 4 गियरमा पनि यस्तो उकालो मजाले कुदिन्छ यार। 125 सिसीको भएन पनि है। ल अब चाहिँ बन्द भयो।
अब त चाहिँ गाह्रो छ केटोलाई। चाहिँ अहिले चाहिँ यो सग्ला, यो चाहिँ अहिले चाहिँ म चाहिँ सग्ला आइसकेँ होइन। यो चाहिँ सग्ला हो, हाम्रो कति 9 नम्बरबाट होला सायद, 9 हो कि 8 हो ठ्याक्कै चाहिँ मलाई थाहा छैन, 9 हो जस्तो लाग्छ। सग्ला पनि ठाउँ त बवाल छैन। ल यस्तो ठाउँमा अनि मजा आउँदैन त चलाउन गाइज। ल है त आज यस्तो घरमा कति मोबाइल हेर्नु होइन, कति त्यही टिकटक दुनियाँको भिडियो हेर्दै बस्नु भन्ने चाहिँ आज राइडमा आज कि अब फ्री भयो भने चाहिँ फ्री नै हुन्छ होइन। अनि प्रत्येक दिन चाहिँ अब यस्तो भिडियोहरू बनाउने वाला छु सायद। यस्तो माया गर्ने यस्तो दामी ठाउँ छ। ल यतिको चाहिँ कहाँ पाउँछौ केटा, बजारमा पाउँछौ त तिमीहरू सहरतिर पाउँदैनौ नि। हामीलाई त नेचर नै दिएको छ, thanks God भन्। हामीले त परमेश्वरलाई धन्यवाद दिनुपर्छ क्या, यस्तो दामी ठाउँ हाम्रो लागि, यस्तो ठाउँमा हामी जन्मिन पाएको छौँ यार। मान्छेको ड्रिम हुन्छ यस्तो ठाउँमा घुम्ने, हामी त है हामीलाई त हक त पात्दैन यस्तो ठाउँ छ कि हाम्रो लागि। ओहो ल सग्ला बजार, गाउँतिरको बजार कस्तो हुन्छ, गाउँतिरको बजार कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। यहाँनिर त कत्रो पानी थियो, आज त पानी सुकेछ। कस्तो यो सिसा झरा झरी गर्छ यार। सग्लाको बजार यो हाम्रो गाउँठाउँतिरको बजार यस्तै हुन्छ होइन जिन्दगानीमा। सग्लाको बजार भन्ने चिज यही हो। अझ हेरै तल के भन्छ सेबुखोला मात्रै हो म जानुपर्ने, सेबुखोलासम्म गएर चाहिँ रिटर्न हुनु पऱ्यो क्या भिडियो बनाउन। ल स्कुल पनि बिदा भयो क्या हो, स्कुलको नानी बाबुहरू यहाँनिर रहेछ ट्याप्प लाएर। यस्तो चल्दिया मुलासँग यस्तो अप्ठ्यारो लाग्थ्यो नि मलाई पहिले क्या ऊ हुने बेला त मान्छेहरू भेट्यो भने चाहिँ ऊ बनाउन के भन्छ भिडियो बनाउन लास्टै अप्ठ्यारो लाग्ने क्या। आजभोलि त बाल लाग्दैन होइन, आफूमा चाहिँ कन्फिडेन्स। आमामा हावा कस्तो चला हो यो। ल यी डिस्कभरको पावर चाहिँ गाडी चाहिँ ल ल ल यस्तो मजा आइरहेछ क्या। मुला मलाई यसो भने हेलमेटले डिस्टर्ब ल्याङ हाने क्या। ए हेलमेट कस्तो अनुहारमा आएको आएकै गर्छ क्या। यस्तो मोबाइल अब गोप्रो छैन, मोबाइल त भारी हुन्छ नि, ठ्याक्क झटार्ने रहेछ क्या। अब यो हाम्रो चाहिँ पेट्रोल पम्प भन्ने चिज चाहिँ यही हो है। गाउँतिर पेट्रोल पम्प यस्तो हुन्छ ढक्क लगाएर गाडीमा। आहा पेट्रोल हाल्न लाग्छ। यता त अब पेट्रोल पम्प हुँदैन, बोतलमा हुन्छ ट्याक्क कति लिटर चाहियो, 1 लिटर 2 3 कति हाल्ने हो नि त्यही बोतल माग्ने हाल्ने। है म उ त्यहाँनिर गेट सेबुखोलासम्म पुगौँ होइन, अब कस्तो हुँदैछ। ल गाइस यो गेटमा चाहिँ के लेखा छ है, के लेखा छ भनेपछि स्वर्गीय श्री खमबहादुर कामीको सम्झनामा निर्मित प्रवेश गेट। ल यत्तिको चाहिँ हुनु पऱ्यो। ल कस्तो सबै मान्छेले यस्तै बनायो भने चाहिँ मजा हुँदैछ यार, कस्तो दामी देखाएको छ यार। ल सेबुखोला ऊ तल होइन, यस्तो ठाउँ चाहिँ हेर न गाइस। आमामामा यस्तो दामी ठाउँ छ my God. ऊ माथि चाहिँ काप्ती जाने हो, उता यो माथि चाहिँ काप्ती भन्ने ठाउँ हो, यता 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 चाहिँ। अनि यता ग्वालो पनि आइरहेको रहेछन् केटाहरू। अनि है उतै तल उतै बिचको हल्का डाँडा गाउँ देखाएको छ, त्यहीँ जाउँला। ऊ पर देखिरहेको छ नि सेबुखोला भन्ने ठाउँ चाहिँ त्यही हो। जिन्दगानी भयो गाडी लास्ट धुलो उठायो यार। उल्का कुदिन्छ नि यार यता त गाडी यार लास्टै। ऊ सेबुखोला भन्ने ठाउँ चाहिँ त्यो यस्तो दामी देखिन्छ यार माथि डाँडादेखि। माथि चाहिँ डाँडा जान्न होला म पुरा, अरू कुनै दिन जान्छु होला। अनि अहिले चाहिँ है कस्तो धुलो उठायो ल आमामामा यस्तो यता पुलै छैन क्या यो हुन्छ नि, यस्तोदेखि गाडी हालेर लग्नुपर्छ होइन। यहाँनिरदेखि पारी जान्छ गाडी चाहिँ। ऊ सेफल चाहिँ त्यही हो। म चाहिँ ऊ त्यो तल पुल छ त्यहाँनिरदेखि चाहिँ फर्किन्छु होला। हेट आमामा कस्तो दामी हेर नि ठाउँ राइड गर्ने। यो घारी पुरै ढुङ्गै ढुङ्गा छैन, अनि ट्याक्क बिचमा रोड। आमामामा यस्तो मजाले हिँड्न पाइरहेको छ, म त लास्टै खुसी लाग्छ यार गाइस। कुदाउन पाउँदैन लास्टै खुसी लाग्छ भने। यस्तो यस्तो ठाउँ यस्तो बबाल यस्तो दामी छ है। कुदाइदिउँ कि क्या हो मुला, कति बोल्नु होइन।
ल है, सरारारा चाहिँ डिस्कभर भयो भने फेरि आमामामा यस्तो दामी तान्छ, यस्तो मजाले स्मुथ जान्छ यार। चल बसन्ते। ल सेवाखोला चाहिँ आइसक्यो है गाइजहरू। मेरो डेस्टिनेसन चाहिँ यहीँनिर उता माथि छ सेवाखोला। यस्तो यहाँनिर झरे यहीँनिर बाइक रोक्नु पऱ्यो, अनि यहाँदेखि चाहिँ अनि फर्नक्क घुमेर जानु पर्ला। ल ठिक छ। ऊ सेवाखोला भनेको चाहिँ त्यही हो, यता सेवाखोला, यता चाहिँ अर्को के ठाउँ भन्छ थाहा छैन। अब चाहिँ म हेर्नेसम्म यस्तो घुमिदिउँ भनेर अब चाहिँ म घर फर्किनेवाला छु। बाइक यस्तो छ, यस्तो डिस्कभरमा पनि यस्तो बवाल राइड हानिदिन्छ यार, खुसी लाग्छ। हेलमेट चाहिँ यस्तो छैन, यो मोबाइल झटार चाहिँ पुरै ट्याक्कै तल आउँछ भने होइन। त्यही भएर चाहिँ अब यहाँदेखि फर्किनु पर्ने छ। भोलि पर्सितिर चाहिँ टाइम भयो भने अब जेआरजीहरू अनि हामी सबै मिलेर आउने प्लानिङ गर्छौँ होला। त्यो नै गाइज। ओ बच्चे लोग के देख रहे हो? स्कुलदेखि आएर रहेछन्। अनि के भन्छ त्यही हो गाइज, अब चाहिँ भिडियोहरू कन्टिन्यू आउँछ होला नि। सो सबैजनाले माया गरिदिनु होला होइन, अनि युट्युबमा पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यही नै। अनि अर्को मेन कुरा चाहिँ के भनेपछि मैले होइन अब के भन्छ टिकटक र फेसबुकमा चाहिँ अब त्यो सिमन पिटर छ, अनि नाम चेन्ज गर्ने सोचिरहेको छु। अब के भ्लगिङ लाइक अब हुन्छ नि, अगाडि के राख्यो भ्लग राख्ने सोचेर, अनि नाम चाहिँ के राख्दा चाहिँ राम्रो हुन्छ होला ट्याक्क भनिदिनु होला। त्यही नै गाइज, यदि च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।